देशको एजेन्डाहरू सेट गरेर देश अगाडि बढ्ने अवस्था छैन कि एक खालको निराशा, एक खालको आक्रोश, एक खालको असन्तुष्टि जनतामा छ। त्यो के कारणले भन्दा यो दुई दशकको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रयोगका क्रममा देखिएका समस्याहरूका कारणले त्यो देखिएको छ र त्यो चाहिँ समस्याहरूलाई पनि माओवादीले नै समाधान गर्ने र फेरि अगाडिको बाटो देखाउनु पर्नेछ।
जी सर। के तोथर।
माओवादीको आठौँ महाधिवेशनले के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र ऐतिहासिक छ, राम्रो छ, यसले नेपाली जनतालाई अग्रगामी बाटोमा ल्याएको छ। तर यसबाट मात्रै अब नेपाल अगाडि जान सक्दैन, नेपाली समाज अगाडि जान सक्दैन। अब नेपाली विशेषताको समाजवादी कार्यक्रमले मात्रै नेपालको वास्तविक नेतृत्व गर्न सक्छ, नेपाली जनताको वास्तविक नेतृत्व गर्न सक्छ। हामी कुनै बेला चुनबाङ बैठक 2062 सालमा आयोजना गर्दा हामी सात के राजनीतिक दलहरूसँग, संसदवादी दलहरूसँग मिलेर जान्छौँ र अब लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भनेका थियौँ। लोकतान्त्रिक गणतन्त्रमा जाँदा त्यहाँ राजतन्त्र त अन्त्य हुन्छ, लोकतान्त्रिक गणतन्त्र त अब स्थापना निश्चित जस्तै भइसकेको छ। तर त्यसपछि फेरि अर्को सङ्घर्ष हुन्छ कि त्यहाँदेखि त्यो बुर्जुवाहरूको गणतन्त्र, त्यो चाहिँ दलालहरूको, पुँजीपतिहरूको, केही मुठीभर मान्छेको गणतन्त्र हुन्छ या त्यो लोकतन्त्र, त्यो गणतन्त्र जनताको हुन्छ। त्यहाँनिर फेरि नयाँ सङ्घर्ष हुन्छ, बाटो नयाँ त्यहाँदेखि फेरि तय गर्नुपर्ने हुन्छ भनेका थियौँ। आज हामी केन्द्रीय समिति एक महिना अगाडि हामी बस्यौँ, त्यसको दस्तावेजमा पनि भनेका छौँ कि अब त्यही ठाउँमा फेरि नेपाल आएको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आएको छ कि बाटो के कङ्ग्रेस जस्तै, एमाले जस्तै सँगसँगै उस्तै प्रकारले जान्छौँ या फरक गरेर जान्छौँ, यो प्रश्न आएको छ। र यो हाम्रो कुनै कमजोरीले, गल्तीले होइन कि हामी सही बाटोमा आयौँ, गणतन्त्र स्थापना गऱ्यौँ, राजतन्त्र अन्त्य गऱ्यौँ, सामन्तवादलाई पराजित गऱ्यौँ, त्यसको प्रयोग गर्दै जाँदा नयाँ ठाउँमा समाज आयो, नयाँ ठाउँका नयाँ अभ्यासका नयाँ अन्तर्विरोधहरू आए, नयाँ समस्याहरू आए। त्यो समस्याहरूलाई अब लोकतान्त्रिक गणतन्त्रले समाधान गर्न सक्दैन। यो समस्याहरूको समाधान भनेको नयाँ कार्यदिशाले गर्छ। त्यो नयाँ कार्यदिशा भनेको समाजवादी कार्यदिशा हो। यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा पुर्याएर मात्रै, त्यसतिर दिशा निर्देशित गरेर, निर्देश गरेर मात्रै यो अहिलेको समस्याहरू समाधान हुन सक्छ भनेर हाम्रो पार्टीले जवाफ दिएको छ। त्यही वरिपरिबाट देश फेरि नयाँ बहसमा अगाडि बढेको छ। उपस्थित मित्रहरू, हामी यो अधिवेशन गरिराख्दा यो यस प्रकारको राजनीतिक कार्यदिशाको बारेमा हामीले बहस गर्नुपर्ने, त्यसलाई अझ स्पष्ट हुनुपर्ने, त्यसबाट हामी कङ्ग्रेससँग एमालेसँग हाम्रो के फरक छ भन्ने कुरा हामीले आफूलाई स्पष्ट गर्नुपर्नेछ। हो, कङ्ग्रेस र एमाले लोकतान्त्रिक गणतन्त्र मान्दछ कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा माओवादीको नेतृत्वमा मूलतः हामी मिलेर यहाँसम्म आयौँ, तर यहाँदेखि अगाडि जाने बाटो हाम्रो फरक पर्यो कि गणतन्त्रबाट यो सीमित लोकतान्त्रिक गणतन्त्रलाई केही सीमित मान्छेहरूको गणतन्त्र बनाउनेमा, यो लोकतन्त्रलाई सीमित मान्छेहरू, मुठीभर मान्छेहरूको लोकतन्त्र बनाउनेमा कङ्ग्रेस र एमाले उद्धत छ। कङ्ग्रेस एमालेका नेताहरूले बाहिर भाषण गर्दा भन्ने गरेका छन् कि अब दुई पार्टी सिस्टम हुन्छ। त्यो भनेको के हो? कुनै पनि लेनिनले कुनै बेला रसियाको बुर्जुवा संसदको बारेमा चर्चा गर्दा भन्नुभएको थियो कि बुर्जुवा लोकतन्त्र भनेको अथवा बुर्जुवा संसद भनेको पुँजीपति वर्गहरूको दुईटा गुटले पालै पालो जनतालाई शोषण गर्ने व्यवस्था हो। आज नेपालमा ठ्याक्कै त्यही कुरा 150 वर्षपछि फेरि लेनिनको त्यही भनाइ प्रमाणित हुने ठाउँमा आइपुगेको छ। एमालेकै नेताहरू, आफूलाई कम्युनिस्ट भन्ने नेताहरूले, आफूलाई प्रगतिशील भन्ने नेताहरूले, वामपन्थी भन्ने, अझ समाजवादी भन्ने नेताहरूले नै दुई पार्टीको कुरा गरिरहेको छ। दुई पार्टी कस्तो पार्टी? दुनियाँभरि स्पष्ट भएको छ कि अमेरिकामा दुई पार्टी छ, रिपब्लिकन पार्टी र डेमोक्रेट। रिपब्लिकन भनेको त्यहाँका कन्जर्भेटिभ पार्टी अथवा त्यहाँका कट्टरपन्थीहरू हुन्। कट्टरपन्थी यथास्थितिवादीहरू, दक्षिणपन्थीहरू रिपब्लिकन भनेर चिनिन्छन्। त्यहाँको अलिअलि सुधारवादी पुँजीपति वर्गकै अलि उदारवादी हिस्सा त्यहाँ डेमोक्रेटको रूपमा चिनिने गर्छ। र त्यहाँ चाहिँ चार चार वर्षको राष्ट्रपति निर्वाचन हुन्छ, 4 वर्ष एक कार्यकाल या लगातार दुई कार्यकाल अलिक कडाइपूर्वक विश्व व्यवस्था, आन्तरिक व्यवस्था जनतालाई अलिक कसेर त्यहाँ चाहिँ शासन गर्छ। अनि जनतामा अलिकति चाहिँ असन्तुष्टिहरू पैदा हुन्छ र अलिकति खुकुलो गर्नलाई फेरि डेमोक्रेटहरूलाई लिने गर्छ त्यहाँ चाहिँ, र डेमोक्रेटहरूले अलिकति नरम गरिदिन्छ, मान्छेले खुकुलो महसुस गर्छ।
4 वर्ष या 8 वर्ष, अनि फेरि त्यहाँको समाज, त्यहाँको चाहिँ बुर्जुवाहरूले त्यो खुला गरेर त अर्को बाटोमा जान सक्छ, फेरि टाइट गर्छ। त्यसो गर्दा जनतालाई अलिकति नरम अलिकति गरम पालै पालो शासन गर्ने र विकल्प, क्रान्तिकारी विकल्पमा जनता नजाओस् भनेर त्यो प्रकारको अभ्यास त्यहाँका पुँजीपतिहरूले गरेका छन्। त्यस्तै प्रकारको बेलायतमा टोरी पार्टी भन्छ, लेबर पार्टी भन्छ, एउटा चाहिँ अलिकति चाहिँ कन्जर्भेटिभ खालको अथवा कट्टरपन्थी प्रकारको पार्टी छ, अर्को चाहिँ अलि नरम खालको पार्टी छ। पालै पालो 10 वर्ष 5 वर्षमा त्यहाँ संसदीय चुनाव हुन्छ, 5 वर्ष या 10 वर्ष एउटाले शासन गर्छ, जनताले अलिक फरक स्वाद खोजेपछि फेरि चेन्ज गर्छ। त्यो क्रान्तिकारी आमूल परिवर्तनकारी त्यहाँ आन्दोलन हुन दिँदैन, त्यहीँनिर अलिकति जनतालाई झुक्क्याइराखिरहेको छ। हामी भारतमा पनि अलि काङ्ग्रेसले 10 वर्ष शासन गर्यो, अलि भारतको सन्दर्भमा अलि लिबरल, अलि चाहिँ नरमपन्थी हिस्सा हो। अनि बीजेपी आयो फेरि अहिले 10 वर्षपछि 11 वर्षमा अहिले शासन गर्दैछ, अलिक कट्टरपन्थी पार्टी। दुई पार्टीले मुख्य रूपले त्यहाँ शासन गरिरहेको छ। हामी अस्ट्रेलियातिर देख्छौँ, इटलीतिर देख्छौँ, फ्रान्सतिर, अरू धेरै जर्मनीतिर धेरै देशहरूमा त्यसै गर्ने गर्छ कि बुर्जुवाहरूले दुईटा गुट बनाउँछ, एउटा गरम एउटा नरम, अथवा एउटा कट्टरपन्थी एउटा अलि सुधारवादीतर्फ। जनतालाई त्योभन्दा बाहिर क्रान्तिकारी विकल्पमा जानै नपाओस्, त्यहाँको मजदुरले, त्यहाँको किसानले, त्यहाँको उत्पीडितहरूले राज्यमा आमूल परिवर्तन नखोजोस् भन्ने त्यो व्यवस्था गरेको छ। त्यो दुई दलीय व्यवस्था हो। पुँजीपतिहरूको दुईटा हिस्सा, दुईटा गुटले पालै पालो शासन गर्छ, त्यो व्यवस्था पुँजीवादीहरूको व्यवस्था हो। हाम्रा कम्युनिस्ट भन्ने मित्रहरू दुई दलीय व्यवस्थाको वकालत गरिराख्नु भएको छ। साना दलहरू मुख्य गरी यो परिवर्तनका सबै एजेन्डा बोकेको क्रान्तिकारी पार्टी माओवादीले आफ्नो महाधिवेशनबाट अब हामी समाजवादतिर जान्छौँ, यहीँ रहँदैनौँ, आमूल रूपले अगाडि जानुपर्छ। अहिले हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराख्दा समाजवादको जग बनाउने हो भनेपछि दुई पार्टीको कुरा आएको छ। दुई पार्टी, कङ्ग्रेस अलि पुरातनपन्थीहरूको पार्टी, अलि यथास्थितिवादी पार्टी, अलिअलि सुधारवादी, अलि नरम पार्टी एमाले बनाउने र पालै पालो दुईटा गुट बनाएर शासन गर्ने, माओवादी जस्ता क्रान्तिकारी पार्टीहरूलाई साइज डाउन गर्ने अथवा त्यसलाई चाहिँ सकाउने एजेन्डा पनि खोज्ने र चाहिँ जनताबाट पनि अलग गर्ने र पालै पालो शासन गर्ने। किनभने 52 अगाडि त्यसै प्रकारले उहाँले शासन गर्नुभयो, शासन गर्न खोज्नुभयो, जनताले रुचाएन। त्यो खालको प्रवृत्ति अहिलेको राजनीतिक एउटा धारको रूपमा अगाडि बढिराखेको छ। अर्को प्रवृत्ति विश्वभरि यो वर्ष 65% जनताले विश्वमा चाहिँ यो निर्वाचनमा भाग लियो। त्यसमध्येका 80% सत्तारूढ पार्टीहरू कि त हारेका छन् कि त्यहाँ चाहिँ उनीहरूका मत घटेको छ। भारत हेर्नुहोस्, रुस हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, धेरै ठाउँहरू कि चाहिँ सत्ता पक्ष हारेको छ कि उसको मत घटेको छ। यस प्रकारको चाहिँ प्रवृत्ति अर्कोतिर छ। फेरि चाहिँ पुँजीपतिहरूका दुईटा हिस्साले पालो पालो शासन गर्छौँ भन्दा तर जनता फेरि अर्को विकल्प खोजिरहेको छ। एकजना जर्मन पूर्व विदेश मन्त्रीले एउटा लेख लेखेका छन् कि अमेरिकामा ट्रम्पको उदयपछि अब पश्चिमा प्रकारको उदार लोकतन्त्रको अन्त्य भयो। उदार लोकतन्त्र कुनै बेला 70को दशकतिर रोनाल्ड रेगन र यता चाहिँ मार्गरेट थ्याचर ब्रिटिस प्रधानमन्त्री र अमेरिकन राष्ट्रपतिले विश्वभरि लोकतान्त्रिक अथवा नवउदारवादी व्यवस्था निर्यात गर्ने, त्यो चाहिँ साम्राज्यवादी अथवा पुँजीवादी व्यवस्थालाई निर्यात गर्ने कोसिस गरेका थिए। त्यसो गर्दा बहुदलीय प्रतिस्पर्धा, उदार लोकतन्त्रका कुरा, खुला बजारका कुरा गरिए, तर त्यो सबै असफल भयो। र आज त्यसकै नेतृत्व गर्ने अमेरिका फर्केर उसले आफ्नो बजारलाई संरक्षित गर्ने, बन्द गर्ने, अरूको लागि महँगो उच्च दरको चाहिँ भन्सारहरू लगाउने, अमेरिका फर्स्ट, अमेरिका पहिलो, अमेरिकामै उत्पादन, अमेरिकामै लगानी, अमेरिकी सामान, अमेरिकी मान्छेहरू पहिलो भनेर चाहिँ त्यतातिर गइरहेका छन्। भन्दा के हो यो भन्दा यो अमेरिकी विश्व व्यवस्थाको, बेलायती या युरोपी विश्व व्यवस्थाको सङ्कट हो, जसलाई उदारवाद भन्ने गरिन्छ, जसलाई चाहिँ विश्वव्यापी रूपले चाहिँ खुल्ला निजीकरण, खुल्ला र चाहिँ निजी क्षेत्रले चाहिँ यो चाहिँ विकासको सबै नेतृत्व गर्नुपर्छ भन्ने व्यवस्था, त्यो कुराहरू फेल भएका छन् र त्यही लेखकले भनेका छन्। र यथार्थ पनि त्यही हो कि अब चाहिँ उदार लोकतन्त्रको युग अन्त्य भयो, अब कसको युग सुरु भयो भन्दा चाहिँ लोकप्रियतावादीहरूको युग, लोकप्रिय राष्ट्रवादीहरू, अन्ध राष्ट्रवादीहरू, अन्ध जातिवादीहरू, अन्ध चाहिँ संरक्षण, आफ्नो बजार, आफ्नो उसलाई वस्तुलाई संरक्षण गर्ने प्रवृत्तिहरूको उदय भएको छ र दक्षिणपन्थी प्रवृत्तिहरू र प्रतिगामी प्रवृत्तिहरू विश्वव्यापी रूपले त्यो हाबी हुँदै गएको छ। हामी हाम्रै छिमेक भारतमा देखिरहेका छौँ, अमेरिकामा देख्यौँ, युरोपका थुप्रै देशहरूमा देख्यौँ र यतातिर दक्षिणपन्थतिर विश्व गइरहेको छ। यतिखेर कम्युनिस्टहरूले, आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने, प्रगतिशील भन्नेहरूले, देशभक्त भन्नेहरूले यो अवस्थामा जनतालाई प्रतिस्पर्धी प्रकारको व्यवस्था एकातिर, अर्कोतिर कस्तो भने चाहिँ त्यहाँ जनताको आवाज शासकहरू अब सुन्न चाहँदैनन्। जनताको आवाज सुन्ने माध्यम, जनताको आवाजलाई प्रतिनिधित्व गर्ने, जनताको चाहिँ आवाज, जनताको चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई संरक्षण गर्ने, त्यसको प्रतिनिधित्व गर्ने आवश्यकता भइरहेको छ एकातिर। अर्कोतिर के भइरहेको छ भने यो लोकप्रिय जे पनि कुरा गरिदिने, कुन ठाउँमा गएर चाहिँ कुनै बेला चाहिँ गिरिजाप्रसाद कोइरालाले कहावत भनिएको थियो, जुन ठाउँ मजदुरमा गयो, म चाहिँ 7 साल झापा के अरे विराटनगर मजदुर आन्दोलनको नेता हो, म पनि मजदुर हो भन्ने भन्दा भन्दै शिक्षक अरू ठाउँ पुग्दा पुग्दा सबै एक दिन त महिला कहाँ पुग्दा, महिलामा त तर्क मिलेन। अनि भन्दा भन्दै चाहिँ म महिला हुँ, मेरो आमाले चाहिँ छोरीको रुचि थियो, छोरी जन्मेपछि गिरिजा कुमारी राख्नु भन्नुभएको थियो, संयोगले छोरा जन्मेर म गिरिजाप्रसाद, म पनि महिलै हुँ, म तपाईँहरू जस्तै हो भन्न बाध्य हुनुभएको थियो। कुनै बेला त्यसको चाहिँ चर्चा गरिन्थ्यो। अहिले चाहिँ एक थरी मान्छेहरू त्यस्ता छन्, फेरि लोकप्रियतावादीहरू गाउँमा गएर जनतालाई के मनपर्छ, सिद्धान्तको विचारको कि यथार्थ कुरा, विज्ञानको कुरा नगर्ने, जे हो जनताले जहाँ जे मन पराउँछ, नेताको विरोध गर्दा खुसी हुन्छ कि या त्यहाँको स्थानीयको विरोध गर्दा खुसी हुन्छ कि सस्तो लोकप्रिय कुरामा यहाँ चाहिँ आकाश पातालको कुरा गर्दा जनताले ताली बजाउँछ कि के भनेर हुन्छ, त्यस प्रकारका लोकप्रियतावादीहरू पनि हामी देखिरहेका छौँ। तिनीहरूसँग कुनै समाधान छैन, विचार छैन, राजनीति छैन, समाजलाई डोर्याउने त्यस प्रकारको धैर्यता, त्यस प्रकारको त्याग, तपस्या, बलिदान या आन्दोलनको निरन्तरता छैन। सस्तो कुरा गरिदिने, दुई चारवटा चाहिँ सामाजिक सञ्जालमा लेख्ने, मिडियामा लेख्ने, के सस्तो भाषण गर्ने, सस्तो कुरा गर्ने, अनि त्यतिले पनि देश चाहिँ अगाडि बढ्दैन। यस्ता प्रवृत्तिहरू आज देशमा छ, संसारभरि पनि त्यो प्रवृत्ति छ। यो बेला विचारको कुरा, राजनीतिको कुरा, आदर्शका कुरा, जनतालाई फेरि अगाडि डोर्याउनु पर्ने कुरा कम्युनिस्टहरूको काँधमा आएको छ। नेपालको हकमा माओवादी केन्द्र जो क्रान्तिकारी पार्टी छ यसको काँधमा आएको छ। पूर्ववक्ता लुम्बिनी प्रदेशका अध्यक्षले, अरू वक्ता साथीहरूले बताउनु भयो कि अहिले यो सबै परिवर्तन कसले सम्भव बनायो भन्दा माओवादीले हो। यो त सबैले स्वीकारेको छ, तर चाहिँ मान्छेले स्वीकारेर जनताको बिचमा भन्न चाहँदैन, किनभने उनीहरूको औचित्य सकिन्छ। तर यथार्थ हो कि मैले यसपटक यो वर्षको बजेटमा बजेट भाषण जहिले पनि चाहिँ गणतन्त्रपछि यो समस्या त्यो समस्या, बरु पञ्चायत राम्रो, बहुदल के राम्रो भन्ने के तथ्यले त्यसो बताउँछ कि के बताउँछ भनेर मैले तथ्य राख्ने कोसिस गरेँ। 81-82 को चाहिँ बजेट भाषणको क्रममा त्यसको पृष्ठभूमिमा के नेपाल गणतन्त्रको 15 वर्षमा के भयो, त्यो अगाडि के थियो भनेर मैले के तथ्याङ्कहरू त्यहाँ प्रस्तुत गरेको छु र त्यो मैले अरू भाषण अरू सार्वजनिक ठाउँहरूमा पनि बोल्ने गरेको छु कि त्यसमा आँकडाले के देखाउँछ भने पञ्चायतको 30 वर्षमा जम्मा 7000 किलोमिटर नेपालमा बाटो बनेको रहेछ र चाहिँ बाँकी बहुदलको 15 वर्ष कि 2046 देखि 2062-63 सम्म 15 वर्षमा जम्मा 19,000 किलोमिटर बाटो बनेको रहेछ, एउटै तथ्य मात्रै। र 62-63 पछि लोकतन्त्रपछि गणतन्त्रपछि यताको 15 वर्षमा 1,20,000 1,25,000 किलोमिटर बाटो बनेको रहेछ। पञ्चायतको 30 वर्षमा 7,000, बहुदलको 15 वर्षमा 19,000 अनि लोकतान्त्रिक गणतन्त्रको अर्को 15 वर्षमा 1.25 लाख किलोमिटर भन्दा कुन चाहिँ आँकडा धेरै हो? कुन चाहिँ आँकडा धेरै हो? निश्चय पनि त्यसको गुणस्तर अझै पुगेको छैन, त्यसको लेभल, त्यसको मापदण्ड अझ राम्रो बनाउनु पर्नेछ। तर जनतामा गणतन्त्र, देशको मालिक, समाजको मालिक, विकासको मालिक, नेतृत्वकर्ता म हुँ, मैले पहल गर्नुपर्ने पर्छ भनेर जनता जब जाग्छ, उसले पहल कदमी लिन्छ, कति छिटो विकास हुँदो रहेछ, एउटा तथ्य हो। त्यसै गरी हामी चाहिँ बहुदलीय लोकतन्त्र अथवा बहुदलीय व्यवस्थाको अभ्यास 15 वर्षसम्म लगातार गऱ्यौँ। त्यतिखेर बढीमा 7 जना मात्रै महिलाहरू संसदमा प्रतिनिधित्व गरेको रहेछ। तर यतातिर हेर्दा 62-63को परिवर्तनपछि समावेशिता, समानुपातिकताको सिद्धान्त माओवादीले स्थापित गरिसकेपछि 33% प्रतिनिधि सभा, 33% राष्ट्रिय सभा लगातार प्रतिनिधित्व छ। प्रदेश सभामा 33% प्रतिनिधित्व छ। गाउँपालिका नगरपालिकामा 40% लगातार प्रतिनिधित्व छ। यो कसरी सम्भव भयो? दशौं हजारको बलिदानले सम्भव भएको हो। माओवादीको सिद्धान्त, माओवादीको विचार, माओवादीको कार्यक्रमले सम्भव भएको हो। त्यो 15 वर्ष कङ्ग्रेसले एमाले शासन गरे, किन चाहिँ 7 भन्दा 8 जना पुगेन त्यहाँ महिला सांसदहरू? किन त्यो सम्भव थिएन भन्दा त्यहाँ विचार चाहिन्थ्यो, त्यहाँ नीति चाहिन्थ्यो, त्यहाँ योजना चाहिन्थ्यो, त्यहाँ नेतृत्व, क्रान्तिकारी नेतृत्व र क्रान्तिकारी हस्तक्षेप चाहिन्थ्यो। त्यो माओवादीले मात्रै सम्भव बनाएको छ। अरू विषयहरू पनि, दलितहरूको विषय, जनजातिको विषय, मधेसीको विषय, मुस्लिमको विषय, त्यसै गरी कर्णाली र सुदूरपश्चिमको विषय त्यहाँको प्रतिनिधित्व हेर्नुहुन्छ भने त्यस्तै छ कि महिलाहरू 7,000 जना निजामती सेवामा रहेछ। यो 15 वर्षमा 28,000 महिलाहरू निजामती सेवामा पुगेको छ। नेपालमा हामीले कहिले पनि सोचेनौँ राष्ट्रपति, प्रधान न्यायाधीश, मुख्य सचिव, सभामुख, कहिले प्रमुखहरू चाहिँ हामी कहिले पनि देखेनौँ, सोचेनौँ, सम्भव थिएन। तर लोकतन्त्रको समावेशिताको 15 वर्षमा देशको राष्ट्रपति पनि महिला भइसक्नु भएको छ, देशको सभामुख पनि भइसक्नु भएको छ, देशको चाहिँ प्रधान न्यायाधीश पनि, देशको पहिलो मुख्य सचिव पनि भइसक्नु भएको छ। यो कसरी सम्भव भयो त भन्दा नीतिले, नेतृत्वले, बलिदानले, त्यागले र यो परिवर्तनले सम्भव भयो। त्यो परिवर्तन लोकतान्त्रिक गणतन्त्रको परिवर्तन, त्यो समावेशिताको परिवर्तनले सम्भव भएको हो। त्यस अगाडिको त्यो 15 वर्षको लोकतन्त्र विश्वभरि प्रतिस्पर्धी व्यवस्था भनिएको संसदीय बहुदलीय कालमा किन सम्भव भएन भने त्यो सम्भव थिएन। कङ्ग्रेसमा त्यो भिजन थिएन, त्यो दृष्टिकोण थिएन, एमालेमा त्यो सिद्धान्त या त्यो आकाङ्क्षा थिएन या त्यो चाहिँ हुतहुती थिएन, त्यो सम्भव भएन। अरू धेरै चिजहरू जसलाई मैले चाहिँ त्यो बजेट भाषणमा प्रस्तुत गरेको छु। यति धेरै आँकडाहरू छन्, गरिबी निवारणका आँकडाहरू छन् त्यहाँ, सामाजिक समावेशिताका, शिक्षाका गुणस्तरका, स्वास्थ्यका पहुँचका, सबै कुराको त्यो आँकडाहरू मैले प्रस्तुत गरेको छु र लोकतान्त्रिक गणतन्त्रले आमूल परिवर्तन गरेको छ भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य धेरै ठाउँहरूमा। तर फेरि त्यहीँनिर भाषणमा पनि मैले भनेको छु, हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले धेरै ठाउँमा भन्नुभएको छ, हाम्रो पार्टीले भन्दै आएको छ, यो पर्याप्त छैन, हामी खुसी छैनौँ। जनताले यतिको लागि दसौँ हजारको बलिदान गरेको होइन, अझ धेरै पाउनको लागि हो। योभन्दा राम्रो गुणस्तरीय बाटो, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यको लागि, अरू धेरै जीवनमा परिवर्तनको लागि हो। हो, सङ्घीयता आएको छ। मैले अरू ठाउँमा पनि उदाहरण बताएको छु। म 68 सालमा अर्थमन्त्री हुँदा हुम्लाको एउटा दुर्गम ठाउँ हिल्सासँग सीमा जोडिएको ठाउँबाट त्यहाँ प्रतिनिधिहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ 6-7 लाख रुपियाँ खर्च गरेर मागेको योजनाहरू जम्मा जोड्दा 5 करोड पनि पुग्दैन थियो। तर अस्ति भर्खरै म त्यहाँ हुम्लाका साथीहरूसँग, त्यही गाउँपालिकाका साथीहरूसँग मैले अन्तर्क्रिया गर्दै थिएँ। अहिले नेपालमा सबभन्दा कम बजेट जाने 753 पालिकामा त्यही हुम्लाको पालिका हुँदो रहेछ। सानो पालिका छ, 7 करोड रुपियाँ गएको छ। 5 करोड माग्न 5 लाख भन्दा धेरै खर्च गरेर सिंहदरबार जाने त्यही प्रतिनिधिले आज 7 करोड आफ्नै पालिकामा बसेर त्यो तिब्बतको सिमानामा बसेर आफै बजेट विनियोजन गर्छ। भन्दा हुम्ला अथवा हिमाली क्षेत्र, दुर्गम क्षेत्रहरू यो परिवर्तनले मजबुत भएको रहेछ। अस्ति म डडेलधुरा गएर पनि त्यहाँको आँकडासहित भाषण गरेको थियो। सुदूरपश्चिम र कर्णालीको कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर, त्यहाँ शिक्षाको पहुँच, स्वास्थ्यका पहुँच, पूर्वाधारका पहुँच हेर्दा यो लोकतान्त्रिक गणतन्त्रपछि र सङ्घीयता स्थापनापछि त्यो देखिन्छ। यो त तथ्यहरू हुन्। हो, काठमाडौँमा बसेर व्यापार गर्ने, काठमाडौँमा बसेर के चाहिँ त्यहाँ नीति निर्माण गर्ने सबै हुम्लाको या उहाँको चाहिँ सुदूरपश्चिमको भविष्य भाग्य विधाता हामी नै हौँ भन्ने मान्छेहरूका लागि चाहिँ के असजिलो भएको छ? काठमाडौँबाट बजेट विनियोजन गर्ने, कर्णाली विकासको लागि गर्ने, अनि गएर नेपालगञ्जमा बैठक बस्ने र जो कर्णालीका बजेट सबै त्यहीँ बाँडेर एनजिओमा खर्च गरेर काठमाडौँ फर्किने नेताहरूलाई, त्यसो गर्ने चाहिँ एनजिओ कर्मीहरूलाई, त्यसो गर्ने प्रशासकहरूलाई अवश्य पनि घाटा लागेको छ। सङ्घीयताले चाहिँ हेटौडातिर राजधानी जाँदा काठमाडौँका घर घडेरीवालालाई अलिकति घाटा अवश्य पनि लागेको छ। त्यसै गरी यहाँ पालिकाहरू पनि हिजो पाल्पा सदरमुकामलाई अलिकति घाटा लाग्न सक्छ, किन यहाँ रैनादेवीमा यहाँ केन्द्र हुँदा यहीँबाट के अरे मालपोतका काम, नागरिकताका कामहरू या यहाँका चाहिँ सानातिना सबै कामहरू यहीँबाट सेवा प्रवाह हुँदा अलिकति सदरमुकामको घर जग्गा सदरमुकाम व्यापारीलाई अलिकति घाटा हुन सक्छ, तर त्यहाँ फेरि नयाँ अवसर आएको छ। यसले कि हामी चाहिँ नयाँ खालको चाहिँ पूर्वाधारहरू बनेको छ, पालिकाहरू बनिसकेपछि त्यो पूर्वाधारहरूले सदरमुकाम जान सहज बनाएको छ। त्यसले अर्कोतिरबाट सदरमुकामलाई योगदान गरेको होला, तर हिजोको जुन अवस्था थियो त्यसभन्दा पक्का पनि गाउँहरूलाई, अलि पिछडिएका ठाउँहरूलाई, अलिकति पहुँच नभएका जनतालाई यसले सुविधा दिएको छ। र मैले भन्दै थिएँ कि यो पर्याप्त छैन, यो पर्याप्त छैन, सङ्घीयता अझै पर्याप्त, यसले पर्याप्त मजबुत हुन सकेका छैन, साझा अधिकारहरूको चाहिँ ऐनहरू बन्न सकेका छैन, अझै त्यहाँ प्रदेशहरूलाई दिनुपर्ने अधिकार, दिनुपर्ने प्रहरी लगायतका सेवाहरू सङ्घीय सरकारले दिन सकिरहेका छैन, बजेट विनियोजनको जति पनि व्यवस्थाहरू गर्नुपर्ने हो त्यो अझ सकिरहेका छैन, किनभने काममा दोहोरोपना छ, दोहोरोपनाका कारणले त्यो सकिरहेका छैन। योभन्दा अझै राम्रो गर्नुपर्नेछ। र माओवादीले के भनेको छ भने कङ्ग्रेसले यो सक्दैन, एमाले सक्दैन, हामीले सक्नुपर्छ। र अहिले जति पनि सीमाहरू देखिएका छन् त्यो कुराको हामीले चाहिँ परिमार्जन गर्न, सुधार गर्नुपर्ने, सर्भिसिङ गर्नुपर्ने जिम्मा माओवादीको हो। त्यो जिम्मा हामीले लिएका छौँ र हामी त्यो जिम्मा लिएर हामीले भनेका छौँ कि यो व्यवस्थालाई अझै सर्भिसिङ गर्दै समाजवादसँग जोड्नुपर्छ कि यो दलाल पुँजीवादको रूपमा, बिचौलिया प्रवृत्तिको रूपमा यो हाम्रो पुँजीवाद देखिँदै गयो, त्यता ढल्किँदै गयो, के मुठीभर मान्छेले सेटिङ गर्ने, सरकार तिनले चलाउने, सरकार तिनले फेरबदल गर्ने र नीति निर्माण तिनले प्रभावित गर्ने र कसले ठेक्का पाउँछ, कसले चाहिँ व्यापार पाउँछ, कसले त्यहाँ चाहिँ जागिर पाउँछ या कसले त्यहाँ चाहिँ विभिन्न नियामक निकायहरूमा पहुँच पाउँछ, कसले लाइसेन्स पाउँछ भन्ने कुरा पहिले सेटिङ गर्ने केही बिचौलियाहरूले गर्ने विकृतिहरू अहिले देखिएका छ। त्यसलाई अन्त्य गरेर हामी एक खालको शुद्धिकरण गरेर सुशासन कायम गर्नुपर्छ। त्यसले मात्रै एउटा प्रतिस्पर्धी अर्थतन्त्र निर्माण हुन सक्छ कि हामीले कृषिलाई आधुनिकीकरण गर्ने, पर्यटनलाई अझ थप प्रवर्धन गर्ने, जलविद्युतलाई हाम्रो अध्यक्ष कमरेड प्रचण्डले 10,000 मेगावाट भारतमा मात्रै निर्यात गर्ने रणनीतिक सम्झौता गर्नु, यसलाई अझ प्रवर्धन गर्ने, हामी खानीजन्य जो हाम्रो आफ्नै कच्चा पदार्थहरूमा आधारित उद्योगहरू छ त्यसलाई प्रोत्साहन गर्ने र पछिल्लो क्षेत्रमा आइसिटी भन्छ कि चाहिँ सूचना प्रविधिको क्षेत्र जो नयाँ आएको छ, हाम्रा दसौँ हजार युवाहरू हरेक वर्ष सूचना प्रविधिमा चाहिँ शिक्षा लिन्छ, उत्पादन हुन्छ र त्यसले देशभित्रै रोजगारी पाउने, देशभित्रै काम गर्न पाउने अवसर बन्दै गएको छ। ठुलो सेवा निर्यातको क्षेत्र बनेको छ। यो पाँचवटा क्षेत्र कृषि, पर्यटन, उद्योग, त्यसै जलविद्युत र सूचना प्रविधि, यो पाँचवटा क्षेत्रलाई हामी राम्रोसँग समन्वय गर्न सक्यौँ, राम्रोसँग प्राथमिकता दिन सक्यौँ भने नेपालको अर्थतन्त्र एउटा प्रतिस्पर्धी पनि बन्छ र नेपालमा चाहिँ रोजगारी सिर्जना बन्ने गर्ने, नेपाल प्रतिस्पर्धी बन्ने खालको र नेपालको आर्थिक समृद्धि हुने खालको अवस्था बन्छ भनेर हामीले भनेका छौँ। त्यो कुरामा टेकेर हामी समाजवादको आधार निर्माण गर्न सक्छौँ। उपस्थित मित्रहरू, मैले यो हाम्रो कुरा गर्दैछु। निश्चय पनि हामीले आफ्नो कुरा, माओवादीले आफ्नो कुरा गर्यो भने स्वाभाविक रूपले अरू पार्टीहरूको खण्डन गरेको पनि हो। हामीले हाम्रो कुरा स्पष्ट रूपले जनतालाई बताउन सक्यौँ, हाम्रो कुरा स्पष्ट रूपले स्थापित गर्न सक्यौँ र हामीले हाम्रा क्रान्तिकारी कार्यक्रमहरूलाई हामीले आफ्नो दह्रोसँग समात्न सक्यौँ र चाहिँ त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामी अरूको भन्दा पर अरूको धेरै कुरा गर्नै जरुरी छैन, किनभने हामीले आफ्नो नीति कार्यक्रम लागू गर्न सक्षम बन्ने बित्तिकै अरू पार्टीहरू आफै किनाराकृत हुनेछन्। यद्यपि यसमा स्वाभाविक रूपले अरू पार्टीका, अरू नेताका विभिन्न सन्दर्भहरू आउने गर्छन्, तिनका गलत नीतिहरूको खण्डन गर्नुपर्ने हुन्छ। हामीले भनेका छौँ, हामीले चाहिँ अहिले यो व्यवस्थालाई सर्भिसिङ गर्ने क्रममा चाहिँ भ्रष्टाचार अहिले ठुलो रोगको रूपमा देखा पर्यो। भ्रष्टाचार हामी पैसा लेनदेनलाई मात्रै हेर्छौँ, होइन, आचरणगत नीतिगत भ्रष्टाचार, त्यसै गरी आर्थिक रूपले गर्ने भ्रष्टाचार, यस्ता आचरणहरू छन् जसले हामीले यसलाई चाहिँ प्रतिस्पर्धी पुँजीवाद हुँदै राष्ट्रिय पुँजी निर्माण गर्दै समाजवादसँग जोड्न सक्दैन। यसलाई दलाल पुँजीवादलाई बढावा दिने, बिचौलिया प्रवृत्तिलाई, दलाल प्रवृत्तिलाई बढावा दिने खालको प्रवृत्तिहरू भइरहेछ। यसलाई निरुत्साहित गर्ने, यसलाई नियन्त्रण गर्ने र त्यसको एउटा माध्यम कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा 18 महिना सरकार सञ्चालन गर्दा एउटा अभ्यास सुरु गर्नु, एउटा प्रयोग सुरु गर्नुभयो, राज्य सत्तामा पर्याप्त सुधार के अरे शुद्धिकरण गर्ने, त्यसलाई हामी सुशासन भन्ने गर्छौँ कि राम्रो शासन, सबैतिर चाहिँ गलत प्रवृत्तिहरूमाथि प्रहार गर्ने। त्यसो गर्दा हामीले देख्यौँ बिचौलियाहरू छटपटाए, बिचौलियाहरू सक्रिय भए र अन्ततः हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकार ढल्न पुग्यो, पराजित हुन पुग्यो, हामी सडकमा आयौँ। तर केही मान्छेहरूलाई खुसी मनाए, केही दिन खुसी मनाए, तर त्यो खुसी धेरै दिन टिक्न सकेन। हामी सडकबाट कि हिजोको माओवादी होइन, हामीले यो सबै कुराहरू हामी आँटेर अब यसलाई शुद्धिकरण मार्फत यो व्यवस्थालाई हामी सुधार गर्न सकेनौँ भने धेरै दिन यो व्यवस्था यो रूपमा जान सक्दैन। त्यो रूपले प्रतिबद्धता व्यक्त गरेका हौँ हामी। कमरेड प्रचण्डले भ्रष्टाचार विरुद्ध चाहिँ औँला उठाइराख्दा, त्यसमाथि प्रहार गरिराख्दा त्यो हतियार आफ्नो पार्टी आफैतिर पनि फर्किन सक्छ, विरोधीहरूले फर्काउँछन् भन्ने थाहा थियो र उहाँले भन्नुभयो। त्यसरी चाहिँ भ्रम फैलाउन कोसिस गर्दा उहाँले सार्वजनिक रूपले चुनौती गर्नुभयो कि यदि मेरो पार्टी, मेरो कार्यकर्ता, मेरा नेता या मैतिर पनि यो सुईहरू सोझिन्छ भने त्यसपछि अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गरोस्। पहिलो प्रधानमन्त्री नेपालको जो कुर्सीमै बसेर त्यस्तो चाहिँ मेरै विरुद्ध पनि प्रश्न उठ्छ भने छानबिन गरियोस् भनेर उहाँले चाहिँ खुल्ला रूपले चुनौती गर्नुहोस्, खुल्ला रूपले निर्देशन गर्नुभयो। गएको 24 गतेको संसदमा उहाँले चाहिँ स्पष्ट रूपले अपिल गर्नुभयो सरकारलाई कि एउटा चाहिँ च्यालेन्ज गर्नुभयो कि केपी ओली चाहिँ आज प्रधानमन्त्री हुनुहुन्छ, सेरा दरबारका कुरा, अरू अरूका कुरा आउँछ, क्यान्टोनमेन्टको कुरा आउँछ, अब तपाईँ छानबिन सुरु गर्नुहोस्। हो, प्रचण्डमाथि त्यस्तो प्रश्न उठ्छ भने पहिले प्रचण्डमाथि छानबिन गर्नुहोस्, माओवादीमाथि प्रश्न उठ्छ भने माओवादीमाथि छानबिन सुरु गरियोस्, तर त्यो छानबिन ओलीजीमाथि कि चाहिँ उहाँको चाहिँ बारेमा चाहिँ उहाँ स्विस ब्याङ्कमा पैसा राखेका कुरा उठिरहेका छन्, उहाँको बारेमा चाहिँ उहाँ कम्बोडियामा लगानी गरेका कुरा उठिरहेका छन्, उहाँको बारेमा हिजो चाहिँ गिरिबन्धु टी स्टेटका कुरा उठेका छन्, यति त्यसै गरी ओम्नीका घटनाहरू कुराहरू उठेका छन्, अरू दर्जनौँ कुरा उठेका छन्। त्यसबारेमा छानबिन गर्न तयार हो कि होइन ओलीजी? संसदमै उहाँले च्यालेन्ज गर्नुभएको छ र यो हाम्रो पार्टीको च्यालेन्ज हो, जनताको तर्फबाट च्यालेन्ज हो कि यस्तो च्यालेन्ज स्वीकार्न तयार भएर जसरी हिजो युद्ध राजतन्त्रका विरुद्ध युद्ध गर्दा, सामन्तवादका विरुद्ध युद्ध सुरु गर्दा अन्तिम कुरा बलिदान पनि हुन सक्छ, हामी मारिन सक्छौँ भनेरै कमरेड प्रचण्ड हामी नेताहरूले सुरु गरे हो। हामी बच्छौँ, प्रधानमन्त्री मन्त्री हुन्छौँ भनेर सुरु गरे होइन, बलिदान गर्नुपर्ने हुन्छ, तर अन्यायको विरुद्ध खडा हुन्छौँ, हतियार उठाउन तयार हुन्छौँ भनेर तयार गरिएको थियो। हाम्रा सहयोद्धाहरू दसौँ हजारले बलिदान गर्नु। आज पनि समाजवादको यो नयाँ मोर्चा हो। समाजवादको मोर्चा सजिलै हुँदैन, शासकहरू सजिलै कुर्सी छोड्दैन, शासकहरूले सजिलै बानी छोड्दैन, लुट्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्य दोहन गर्ने कुराहरू, मिलोमतो गर्ने कुराहरू सजिलै छोड्दैन। त्यसको लागि एउटा जबरजस्त जनताको प्रहार चाहिन्छ, जनताको बल चाहिन्छ, धक्का चाहिन्छ। त्यसको लागि पहिलो क्रान्तिकारी नेतृत्वले के एउटा सङ्कल्प गर्नुपर्छ, प्रतिबद्धता गर्नुपर्छ कि यो समाजबाटै हुर्किएका हौँ हामी पनि। हामी समाजका विकृतिहरूले हाम्रो पार्टी, हाम्रा नेताहरूलाई पनि घेरा हाल्न सक्छ, तर त्यसबाट बाहिर रहेर म आफैबाट केही बलिदान गरे पनि म तयार हुन्छु भनेर हाम्रो नेतृत्व तयार भएको हो। त्यसो हुँदा हामी आज कङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई हामीतिर होइन, हामी आफै तयार छौँ। हाम्रो बारेमा केही उठ्छन्, केही छन् भने हामी त्यो चाहिँ आफ्नो शुद्धिकरण गर्न, सबै कुराहरू फेस गर्न हामी तयार छौँ। तर तपाईँहरू तयार हो कि होइन? हामी यो प्रश्न गरेका छौँ, जनताले यो प्रश्न गर्नुहोस् भनेका छौँ, तयार हुनुपर्छ। जति पनि हामी चाहिँ हाम्रो घोषणापत्रमा भनेका छौँ, प्रतिबद्धता पत्रमा भनेका छौँ, 46 साल यता राज्य सत्तामा बसेका मन्त्री, प्रधानमन्त्रीको रूपमा, कर्मचारीको रूपमा, न्यायाधीशका रूपमा, सुरक्षा निकायको रूपमा, कुनै रूपले राज्यका निकायहरूमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने एउटा शक्तिशाली उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने भनेर हामीले अस्ति चुनावमा आफ्नो उसमा नै गरेका छौँ। त्यसो गर्दा चाहिँ हाम्रो माग के भने यो कसैले कसैलाई आरोप लाउने विषय भन्दा पनि त्यस प्रकारको शक्तिशाली आयोग गठन गरौँ जसले चाहिँ 46 साल यताका सबै भ्रष्टाचारहरू, अनियमितताहरू छानबिन गर्न सकोस्। त्यति मात्रै होइन, हामी सार्वजनिक जीवनमा बसेकाहरू, राजनीतिक जिम्मेवारीमा बसेकाहरू, प्रशासनिक सुरक्षा निकाय, न्यायालय, कहीँ पनि सार्वजनिक जीवनमा बसेकाहरू, राज्यका निकायमा बसेकाहरू सबैको सम्पत्ति छानबिन गरौँ र त्यसले चाहिँ यदि दोषी देखियो, अनियमितता गरेको, भ्रष्टाचार गरेको देखियो भने जो कोही मान्छेलाई पनि कारवाही गरौँ। त्यसो हुँदा मात्रै यो व्यवस्थाप्रति विश्वास बढ्छ। त्यसो गर्दा मात्रै चाहिँ यो व्यवस्था फेरि चाहिँ परिमार्जन, शुद्धिकरण हुँदै जनताको व्यवस्था हुन सक्छ। होइन भने जो अहिले चाहिँ केपी ओलीजीको नेतृत्व सरकारले गर्दैछ, अलिकति विरोधी जस्तो देखियो भने ऊमाथि छानबिन हुन्छ, निर्देशित खालको के अरे अनुसन्धान हुन्छ, अभियोजन या चाहिँ मुद्दा चलाइन्छ। हामीले हेऱ्यौँ, हाम्रो अध्यक्ष कमरेडले चाहिँ अस्ति संसदमा खुल्लै उठाउनु भयो कि चाहिँ कोशी प्रदेशका मुख्यमन्त्री हुन्छन्, जो एमालेका नेता हुन्छन्, उनले चाहिँ मानव तस्करी गर्ने चाहिँ उसमा चाहिँ सिलसिलामा चाहिँ केही युवाहरूलाई जापान पुर्याउँछन्, उनीहरूकै खर्चमा उनीहरूसँगै कुनै सरकारी कार्यक्रम बिना पुग्छन्, जापान सरकारले शङ्का गर्छ, फिर्ता पठाउँछ। अनि चाहिँ त्यो चाहिँ लिएर जाने मन्त्री चाहिँ चोखो हुन्छन्, मुद्दा लाग्दैन। अनि अरू युवाहरू जो ठगिएका छन्, जसलाई तस्करी गरेर अवैध ढङ्गले लगिएका छन्, त्यो युवाहरू मुद्दामा छन्, अहिले जेलमा छन्। यस्तो प्रकारको व्यवस्था हो चाहिँ ओलीजीको र अहिलेको सरकारको। त्यसै तपाईँहरूले देखिराख्नु भएको छ पोखरामा त्यहाँको सहकारीको छानबिन भयो, अभियोजन भयो, त्यसमा हाम्रो केही भन्नु छैन। तर एमालेका चाहिँ पूर्व सांसद चाहिँ राजीव पहाडीको नाम आउँछ, उनले चाहिँ त्यो चाहिँ त्यहीबाट 15 लाख ऋण लिएको देखिन्छ, तर उनी सरकारी साक्षी हुन्छन्। तर अर्को सँगैका अर्को पार्टी या अर्को पार्टीसँग जोडिएका नेताहरूमाथि मुद्दा हुन्छ। हामी कोही जोडिएका मान्छेमाथि मुद्दा नलागोस्, छानबिन नहोस् भनेका छैन, तर एमालेको नेता राजीव पहाडीलाई मुद्दा नलाग्ने, सरकारी साक्षी हुने, अरू विपक्षी दलका नेताहरू मुद्दाको भागीदार हुने के कस्तो प्रकारको न्याय हो? हामी चाहिँ काठमाडौँको सहकारीमा कङ्ग्रेसका चाहिँ सङ्घीय सांसद, अहिलेकै प्रतिनिधि सभाका सांसदको नाम आउँछ, त्यहाँ सञ्चालक हुन्छन्, उनको टाइममा चाहिँ त्यहाँ अनियमितता भएको देखिन्छ।
प्रहरीले मुद्दा चलाउनको लागि सिफारिस गर्छ, सरकारी वकिलमा पुगेर चाहिँ त्यो चाहिँ मुद्दा नचलाउने हुन्छ। कस्तो प्रकारको न्याय हो? यसमा समान किसिमले व्यवहार होस्, आफ्नो र पराई नहोस्, न्यायोचित रूपले छानबिन होस् भन्ने कुरा हाम्रो भनाइ हो। त्यसै गरी चाहिँ अरू चाहिँ हामी चाहिँ लेखा समितिका सभापतिको श्रीमती जो सञ्चालक हुन्छन्, जो ठगीमा सहभागी हुन्छन्, उनी घरमै बस्छन् अनि उनलाई चाहिँ फरार देखाइन्छ प्रहरीमा। तर मुद्दा हुन्छ, अदालत जान्छ, उसै दिन उनी हाजिर हुन्छन्, उसै दिन बयान हुन्छन्, उसै दिन धरौटी लिएर छोडिन्छ। कस्तो प्रकारको न्याय, कस्तो प्रकारको अनुसन्धान, कस्तो प्रकारको अभियोजन हो? त्यस्तै प्रकारको अर्को पार्टीको मान्छेहरू देशैभरि हिँडाइन्छन्, देशैभरि छानबिन गरिन्छन्, देशैभरि चाहिँ उनीहरूका हुर्मत लिइन्छन्। के समान हुँदैन कानुन लोकतन्त्रमा? समान प्रकारको छानबिन हुँदैन, समान प्रकारको मुद्दा या अभियोजन हुँदैन भन्दा कसलाई विश्वास गर्ने जनताले? कसलाई विश्वास गर्ने भन्दा चाहिँ यो चाहिँ अनुसन्धानमाथि पनि विश्वास नहुने अवस्था। अब अहिलेकै मैले धेरै आरोप लगाउनु त छैन, अहिलेकै आइजीले चाहिँ राज्य व्यवस्था समितिमा गएर रवि लामिछानेमाथि कुनै मुद्दा छैन, केही पनि छैन भनेर सार्वजनिक रूपले राज्य व्यवस्था समितिका माननीयज्यूहरूलाई जवाफ दिएको आइजी पनि अहिले यहीँ हुनुहुन्छ। त्यही आइजीले फेरि 4 ठाउँ 5 ठाउँ त्यही रवि लामिछानेमाथि थरी थरीका मुद्दा, सहकारी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध छानबिन गरेर फेरि मुद्दा चलाउनु पर्छ, सिफारिस गर्छन्। त्यो सरकारले आनन्दै मान्छ। यस्तो प्रकार पनि हुन्छ। त्यही आइजीको व्यावसायिकतामाथि कसैले प्रश्न उठाउनु पाउने कि नपाउने? प्रश्न उठ्छ कि उठ्दैन? हामीले त बनाउन खोजेको चाहिँ सुरक्षा निकायहरू त प्रतिस्पर्धी बनाउन खोजेको हो, निष्पक्ष बनाउन खोजेको। नेताहरू फेरिन सक्छन्, दलहरू फेरिन सक्छन्, तर अनुसन्धानका कुरा, मुद्दाका कुरा, अभियोजनका कुराहरू त एउटा व्यावसायिक रूपले चलोस्, त्यस्तो खालको लोकतान्त्रिक समाज बनोस्, लोकतान्त्रिक राज्य प्रणाली बनोस् भनेको हामीले। त्यो त त्यो बनिरहेको छैन र नियोजित प्रकारको अभियोजन गरिरहेको छ। त्यही उसको सेरा दरबारको बारेमा पनि हामी अरू ठाउँमा पनि बोलेका छौँ। के भएछ भने अहिलेकै आइजी नुवाकोटमा चाहिँ के अरे एसपी भएर बस्नुभएको रहेछ। प्रधानमन्त्री ओलीजीले आइजी र चाहिँ सिआइबीको प्रमुखलाई बोलाउनु हो, बोलाएर ल चाहिँ प्रचण्डको बारेमा र अरू हामी केही नेताहरूको नाम लिएर तिनीहरूको बारेमा खोज्नु पर्यो। यिनीहरू साह्रै बोले, साह्रै बिचौलिया भने, साह्रै यो चाहिँ सुशासनका कुरा गरे, यिनको बारेमा केही छैन खोज्नु भन्नुभयो। र आइजीले भन्नुभयो कि त्यहाँ चाहिँ बस्दा यस्ता कुराहरू त्यहाँ उहाँको एउटा पिए 15-16 वर्ष पहिले उहाँको नाम आउँछ, यस्तो जोडिन्छ भनेपछि ल त्यही ल्याउनु। त्यो छानबिन सिआइबीले सुरु गर्यो। अनि सिआइबीले सुरु गर्यो, हामी छानबिन होस्, त्यस्ता तलमाथि छन् भने कारवाही होस्, हामी त्यसमा तयार छौँ। तर 15-16 वर्ष पहिले उहाँको पिएको रूपमा जोडिएको मान्छे कुनै ढङ्गले त्यहाँ जोडिएकोलाई लिएर अनि मिडिया कसलाई बोलायो, एउटा मिडियामा अहिले त नाम लिन चाहँदैन पत्रिका, त्यहाँ नाम एकजना मान्छे हो बाइलाइनमा नाममै पत्रकारको नामसहित त्यहाँ रिपोर्टिङ गरिएको छ। प्रहरीले बोलाएर यो रिपोर्ट दिनु पर्यो, छाप्नु पर्यो भनेर छापिएको छ। त्यसपछि हामी चाहिँ यो समाज सानो छ, काठमाडौँमा सानो छ, नेपाल सानै छ, पार्टीहरू छन्, तर चाहिँ कसैका आफन्त हुन्छन्, पत्रकार हुन्छन्, कसैका साथीभाइ हुन्छन्, प्रशासन हुन्छ। हामी सबै प्रधानमन्त्री मन्त्री भएका यो राज्यको त सबै संयन्त्र हामीलाई पनि त थाहा छ नि त त्यहाँ चाहिँ भन्दा त्यहाँबाट हुन्छ। प्रधानमन्त्रीले भन्नुभएको कुरा पनि थाहा हुन्छ, आइजी र एआइजी बसेको पनि थाहा हुन्छ, छानबिनको कुरा गरेको पनि, त्यो कागज लिएर पत्रकारलाई लेखाएको त्यो चाहिँ लेख यतिसम्म भन्छु म नाम लिन चाहन्न, त्यो लेख्ने पत्रकार एमालेको नजिकको साथी प्रेस चौतारीको सदस्य हुन्छन् र त्यो सबै कुरा थाहा छ हामीलाई। अस्ति अध्यक्ष प्रचण्डले कसले के गरे भने सब थाहा छ भन्नुभयो अर्थ हामीलाई थाहा छ। त्यो ओलीजी आफै नै लाग्नु भएको छ कहीँ खोज्नलाई, त्यो सबै खोजेर सम्पत्ति शुद्धिकरणमा खोजेर चाहिँ उहाँ चाहिँ अख्तियारले खोजेर यहाँ पत्रकार सबै लगाएर खोजेर प्रहरी सिआइबीले नपाएर मात्रै अहिले चाहिँ प्रचण्डबारे, माओवादीका नेताहरू हामीहरू बारेमा के गर्न नसकेका। त्यो दया मायाले या नखोजेर या कहीँ बदला लिन नचाहेर असाध्यै चाहिँ प्रोफेसनल भएर चाहिँ होइन, हामी यो सब भोग्न तयार भएर पऱ्यो भने हामीलाई पर्छ, हामी बलिदान गर्न तयार। कोही हाम्रा नेताहरू यदि गडबडी गरेको छ भने बलिदान गर्छ, युद्धमा बलिदान गर्छ भने यो शुद्धिकरण अभियानमा पनि बलिदान गर्छ भनेर हामी तयार भएका हौँ। त्यसैले उपस्थित जनसमुदाय, उपस्थित कमरेडहरू, यो फेरि नयाँ प्रकारको क्रान्ति हो। हामी सरकारमै रहेर, संसदमै रहेर, सडकमै रहेर हामी बारेमा हामी छानबिन गर्नु सक्यौँ। कुनै बेला माओ सेतुङले सर्वहारा सांस्कृतिक क्रान्ति सत्तामा रहेकाहरूका बारेमा सुरु गर्नुभएको थियो। सत्तामा चाहिँ कसैले पनि भन्न सक्दैन भने भन्नुहोस्।
चेयरम्यानमा हो, अध्यक्षमा हो, त्यस्तो शक्तिशाली शासन सत्ताको चाहिँ प्रमुखले नै चाहिँ अपिल गर्नु, जनताले पोस्टर लेख्नुहोस्, वाल पेन्टिङ गर्नुहोस्, सडक नाटक बनाउनुहोस्, फिल्म बनाउनुहोस्, नाटकहरू बनाउनुहोस् कि नेताहरूले शासन सत्तामा रहेका शासक प्रशासकहरूले गल्ती गरेका छन् भने लेखेर लेखिदिनुहोस्, उजुरी गर्नुहोस्, भन्नुहोस् भनेर अपिल गर्नुभएको थियो। त्यस्तै अपिल गरेको पनि हो। यो नयाँ प्रकारको यो चाहिँ क्रान्ति हो कि कमरेड प्रचण्ड आफै प्रधानमन्त्री भएर सुरु गरेको कुरा हो। र अहिले हामी सडकमा छौँ, हामी सडकमा यो जारी राख्छौँ। भोलि हामी फेरि सरकारमा हुन्छौँ, सरकार पनि यो जारी राख्छ। यो सस्तो लोकप्रियताको लागि सुरु गरेको होइन कि यो अहिलेको व्यवस्थालाई हामी जनताको अझ लोकप्रिय व्यवस्था बनाउन, जनमुखी व्यवस्था बनाउन र त्यसलाई समाजवादतिर उन्मुख गरेर एउटा समतामूलक व्यवस्थातिर लानको लागि सुरु गरिएको हो। यो व्यवस्थामा देखिएको विकृतिहरूमाथि प्रहार गरिएको हो। त्यसै यति कुरा पनि म यो मञ्च मार्फत आम जनसमुदायलाई बताउन चाहन्छु, कङ्ग्रेस एमालेका नेताहरूलाई बताउन चाहन्छु। यदि तपाईँहरू 10 वर्ष जनयुद्धका क्रममा पनि दबाउन कोसिस गरे, सेना प्रहरी सबै लगाएर नेताहरूको हत्या गर्ने, टाउको मूल्य तोक्ने सबै गरेर नसकिसकेपछि त्यो वातावरण उल्टै ज्ञानेन्द्र शाहले कु गरेपछि बाध्य भएर 2 वर्ष 3 वर्ष त्यो चाहिँ रत्नपार्कको वरिपरि चाहिँ बदाम खाँदै सुन्तला खाँदै आन्दोलन गर्दा नभएपछि हामी चाहिँ ल सँगै जाउँ भनेर माओवादीले अपिल गर्दा हामी सँगै गएको हो। त्यो अर्थमा हामी फेरि त्यसमा चाहिँ हामी सङ्कीर्ण हुन चाहँदैनौँ। तर सबै थोक गरेर माओवादीलाई दबाउन नसकेपछि, माओवादीलाई सिद्ध्याउन नसकेपछि मिलेर जाउँ भनेको हो। त्यसलाई हामीले सही नै मान्छौँ, किनभने वस्तु एकै ठाउँ रहँदैन, मान्छे एकै ठाउँ हुँदैन। माओवादी कङ्ग्रेस भइरहेछ, कङ्ग्रेस एमाले भइरहेछ, एमाले अर्को ठाउँ भयो, किन भन्दा परिस्थिति फेरिँदा मान्छेका सोचहरू फेरिन्छन्। हिजो हामी पैदलै हिँड्थ्यौँ, सजिलै हिँड्थ्यौँ, आज चाहिँ बाटो बनेपछि हामीलाई मोटर चाहियो, बाइक चाहियो, स्कुटर चाहियो, मान्छेका सोच बदलिन्छन्। त्यो अनुसार हिजो मोबाइल कसैकोमा थिएन, आज सबैको हात हातमा मोबाइल। अनि सबैले त्यो मोबाइल खर्च कसरी जुटाउँछ भन्दा अरू खर्च कटाएर या आय स्रोत बढाएर मान्छेले चाहिँ त्यो खर्च जुटाउँछ। हिजो यो खर्चै थिएन। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, नेपालीहरू हामी गरिब भएका होइनौँ, तर हाम्रो आवश्यकता बढेको हो। कुनै बेला चाहिँ वर्षैभरि चाहिँ थोरै केही केही हजार पैसाले पुग्थ्यो, किनभने किन्नुपर्ने चिज हुन्थेन। आज त हरेक घरको 5जना सदस्य 5जनाको मोबाइल हुन्छ, मोबाइल चार्ज गर्नु पर्यो, मोबाइलमा डाटा वाइफाई त्यो डाटा राख्नु पर्यो, घरमा एउटा वाइफाई राख्नु पर्यो। यो त हिजो त आवश्यकता थिएन। हिजो पैदलै हिँडिन्थ्यो, आज मोटरसाइकल डिजेल पेट्रोल राख्नै पर्यो, अझ गाडी किन त्यसको चाहियो, भएन गाडी छैन, एक गाउँदेखि अर्को गाउँ जान हिजो माइत जान छोरी चेलीहरू आफै भारी बोकेर जान्थे, आज त टेम्पो लिएर जानु पर्ला, ट्याक्सी लिएर जानु पर्ला, या गाडी चढेर भाडा तिर्नु पर्यो। मान्छेको आवश्यकता बढ्यो। हिजो मान्छेले एक जोडा लुगा फाटोले चलाउँदै आज सिजन अनुसारको लुगा फाटो किन्नतिर गयो। मान्छेको आवश्यकता बढेका हुन्। मान्छे गरिब भएको हिजोभन्दा कमजोर भएको होइन। हामी गाउँ गाउँ हेऱ्यौँ, बाटो देख्छौँ, घर देख्छौँ, हिजोभन्दा फुस्का छानाहरू देखिँदैन, त टिनका छन् कि सिमेन्टका छन्। हिजोको भन्दा मान्छेले राम्रै लगाएको छ, किनेर भए पनि अहिले राम्रै खाएको छ, भोकमरी त्यस्तो छैन। तर के हो त भन्दा मान्छेको आवश्यकता बढे, सुविधा बढे र त्यो अनुसारको चाहिँ इन्कम अथवा कमाइ घट्यो अथवा कमाइ पुगेन, त्यो कुरा हो एकातिर। अर्कोतिर हामी चाहिँ अहिले सूचना प्रविधि दुनियाँ छ, दुनियाँभरि नेपालीहरू पुग्छ। अमेरिका युरोपहरू 300 वर्ष पहिले नै त्यहाँ चाहिँ ठुलो उद्योगहरू, बाटोहरू, रेलहरू बनाउँदै थिए। 300 वर्ष पहिले नेपाल बल्ल अहिलेको आधुनिक नेपाल बन्दै थियो, पृथ्वीनारायण शाह जन्मिँदै थिए 300 वर्ष पहिले। तर युरोपमा त्यतिखेर क्रान्ति गरेर रेलहरू, बासु इन्जिनहरू बनाइसकेका थिए। 300 वर्ष र हाम्रो एकैसाथ हामी त्यहाँ आइफोन निस्किन्छ अमेरिकामा, यहाँ भोलिपल्टै आइपुग्छ। त्यहाँ चाहिँ चाइनाको राजधानीमा या चाहिँ साङ्घाईतिर एउटा फेसन निस्किन्छ, भोलिपल्ट काठमाडौँ आउँछ। जापानमा एउटा कुनै सामान निस्किन्छ, भोलिपल्ट यहाँ आउँछ, हामी किन्नुपर्ने। 300 वर्षपछि चाहिँ हाम्रो विकास, तर फेरि आवश्यकता आजको देखिन्छ। हिजो थाहा हुँदैन थियो अमेरिकनले के गर्दैछ, युरोपियनले, चाइनिजले के गर्थ्यो, आफ्नो गाउँठाउँ आफ्नो लेभल हेर्थ्यो। तर आज होइन, मान्छेको आवश्यकताहरू बढे र त्यो आवश्यकता अनुसार हाम्रो कमाइ बढाउनु पर्छ, हाम्रो समृद्धि अथवा हाम्रो जनतालाई सम्पन्न गर्नुपर्नेछ। त्यो अनुसार थप मेहनतको आवश्यकता परेको हामी नेताहरू, पार्टीहरू, हामी कार्यकर्ताहरूले त्यो अनुसारको आफ्नो मेहनत बढाउनु पर्नेछ। यो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु र मैले धेरै समय नलिएर यो जिम्मेवारी माओवादीले लिएको छ र 64 सालमा हामीले जिम्मेवारी पायौँ, तर हाम्रो अनुभवको कमी भयो, हामीसँग क्षमताको कमी भयो र हामीले त्यो हाम्रो महत्त्व बुझ्न सकेनौँ, हामीले गल्ती गऱ्यौँ, त्यो अनुसारको हामीले त्यसलाई सदुपयोग गर्न सकेनौँ, दुःख पायौँ। हामी चाहिँ जित्यौँ, सहर 30 लाख 32 लाख भोट पाएपछि कति साथीलाई के लाग्यो भने होइन, यो प्रचण्डले त हामीलाई सम्झौतामा ल्याउनु भयो, हामी त जित्ने पो रहेछौँ, सोझै कब्जा गर्नुपर्ने, राजधानी कब्जा गरेर हामी शासन गर्नुपर्ने, सम्झौतातिर ल्याएर सम्झौतावादी बनाएर शान्तिवादी यतातिर लिएर आयो प्रचण्डले भनेर केही साथीलाई लाग्यो। केही साथीलाई के लाग्यो भने होइन, जितिसक्यो, यतैबाट सबै जाने, सब ठोक हुन्छ भन्ने लाग्यो। अनि आपसमै झगडा गर्न लाग्यो, पार्टी टुटफुट भयो। आज हामी सम्झिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ कहाँ कमजोरी हो भनेर। कमजोरी भयो, त्यसैले हामी विपक्षले मात्रै कमजोर बनाएको होइन, हामी आफै कमजोर भयो। त्यो टुटफुटहरू शिक्षा लिएका छौँ, अब हामी एकजुट हुने, कम्ती पनि माओवादीहरू जहाँ छौँ फेरि चाहिँ घर फिर्ता गर्ने। त्यसै गरी कम्युनिस्टको रूपमा एमालेमा, समाजवादीमा विभिन्न ठाउँमा रहेका क्रान्तिकारी साथीहरू एक ठाउँ आउने। मलाई सम्झना छ 60 सालतिर मेचीकोसी ब्युरो थियो पार्टीको, त्यहाँको इन्चार्ज थिएँ म 60 सालमा। 45 जनाको त्यहाँ एउटा ब्युरो कमिटी थियो, 45 जना। त्यसमा पुरानो जनयुद्ध अगाडिका माओवादी जम्मा 3 जना थियौँ, बाँकी 42 जना ब्युरो सदस्य, प्रदेश ब्युरो आज हामी प्रदेश भन्छौँ, त्यो सदस्यहरू 42 जना एमाले ब्याकग्राउन्डबाट जनयुद्धमा समाहित हुनुभएका साथीहरू हुनुहुन्थ्यो। त्यस अर्थमा आज यहाँ पनि त्यही हो, देशैभरि त्यही हो। हामी एकातिर हामी त्यतिखेर पुष्पलाल कमरेडको नेतृत्वमा कम्युनिस्ट पार्टी स्थापना भयो, 19 सालसम्म एउटै कम्युनिस्ट पार्टी थियो। त्यसपछि टुटफुट भयो। टुटफुटको क्रममा कमरेड पुष्पलालले चाहिँ दरभङ्गा के अरे गोरखपुर सम्मेलन गरेर 25 सालमा फेरि पार्टी पुनर्गठन गर्ने एउटा अभियान सुरु गर्नुभयो। 2028 सालतिर मोहन विक्रम निर्मल लामाहरू मिलेर फेरि केन्द्रीय न्युक्लियस बनाउँदै चौथो महाधिवेशन बनाउँदै अर्को चाहिँ एकीकरण कोसिस गर्नुभयो। त्यसै गरी चाहिँ 28 सालतिर झापा विद्रोह हुँदै फेरि अर्को धारा प्रवाह झापा आन्दोलनबाट फेरि पार्टीहरूलाई गठन पुनर्गठन गर्ने अर्को अभियान थियो। त्यस अतिरिक्त अरू पनि विभिन्न वाम समूहहरू थियो, देशभक्त समूह, अरू क्रान्तिकारी समूहहरू थियो। मूल रूपले चौथो महाधिवेशन धारा पुष्पलालको धारा, त्यसै गरी चाहिँ झापा आन्दोलनका धारा, यसरी तीनवटा ठुला कम्युनिस्ट धारा प्रवाह छ र अरू सबै गरेर आज चाहिँ कम्युनिस्ट आन्दोलन बनेको छ। र त्यहीबाट आज माओवादी आन्दोलन बन्यो र आज हामी माओवादी केन्द्र छौँ। हामी फेरि पनि यो विचारबाट कि हामी यो चाहिँ मूल प्रवाह हो माओवादी केन्द्र, यो वरिपरि अरू सबैलाई चाहिँ हामी अरू सबै वामपन्थीहरूलाई गोलबन्द गर्नै पर्छ। हामी नेकपा बनाएकै हौँ, तर त्यहाँ चाहिँ क्रान्तिकारी नेतृत्वको अभाव भयो। ओलीजी व्यक्तिवादी, उहाँ चाहिँ अलिकति चाहिँ नोकरशाही प्रकारको, अलि त्यो चाहिँ गैर कम्युनिस्ट प्रकारको उहाँको चरित्रका कारणले त्यो चाहिँ एकता टिक्न सकेन। त्यहाँनिर हामीले पनि अलिकति लचिलो भयो, त्यसलाई टिकाएर त्यो क्रान्तिकारी सबैलाई गोलबन्द गर्नुपर्छ, त्यहाँ अलिक कमीहरू भयो। अब हामी त्यो पनि जिम्मा लिन्छौँ, कम्युनिस्ट आन्दोलनको नेतृत्व, एकीकरण, ध्रुवीकरणको जिम्मा पनि हामीले लिनुपर्ने छ एकातिर। अर्कोतिर अघि चर्चा भए जस्तै हामी 64 साल दोहोऱ्याउने, फेरि देशभरि अध्यक्षले दौडा लाउनु भएको छ, हामी नेताहरू हिँडिरहेका छौँ, अधिवेशन गरिरहेका छौँ। पूर्व पश्चिम हामी तराई मधेसमा अभियान यो फागुनमा सुरु गर्दैछौँ, वैशाखमा हामी पहाडी लोकमार्गमा अभियान गर्दैछौँ। हामी यो सत्ता सङ्घर्ष दिनदिनै यो सरकार बनाउने गिराउने कुनै खेलमा छैन, हामी 84 केन्द्रित गरेर हिँडेका छौँ। 84मा माओवादी केन्द्र फेरि 64 जस्तै ठुलो पार्टी हुन्छ। हामी बहुमत साथ हामी एक्लै कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी देशलाई समाजवादतिर लाने गरी हाम्रो प्रतिबद्धता छ। हामी त्यो आजको हाम्रो सङ्कल्प, आजको दिनदिनैको गणितको कुरा होइन। यो जिल्लाको कुरा गर्दा पनि अघि नेताहरूले भनिसक्नुभयो, हामी हिजो चाहिँ वाम आन्दोलनको रूपमा एमालेको चाहिँ विभिन्न सुधारवादी कुराहरू, दक्षिणपन्थी कुराहरू बेहोर्यौँ, धेरै प्रकारका चाहिँ हामी चाहिँ बेहोरिसकेका छौँ। अब हामी आफूले पाएका मौकाहरू पनि सदुपयोग गर्न सकेनौँ। यो सबै कुरा आत्मसात गर्दै, सुधार गर्दै, हामी आफूलाई सुधार्दै, आत्मसमीक्षा गर्दै पुरानो युद्धमा लागेका, आन्दोलनमा लागेका सबै प्रकारका विभिन्न सकारात्मक आन्दोलन लागेका नेता कार्यकर्ता जनतालाई खोज्दै, एकीकरण गर्दै, ध्रुवीकरण गर्दै, शक्ति निर्माण गर्दै यो जिल्लामा फेरि हामी 84मा एक नम्बर पार्टी बनाउँछौँ। एक्लै लड्छौँ, एक्लै लड्छौँ, एक्लै जित्छौँ। हामी यो रैनादेवी छहरामा पनि हामी एक्लै लडेर जित्ने हाम्रो सङ्कल्प हो। यो आजको मास, यो आजको सहभागिताले पनि त्यो पुष्टि गरेको छ। यस प्रकारको उत्साह, यस प्रकार पार्टीमा प्रवेश कङ्ग्रेसबाट, एमालेबाट, अरूबाट साथीहरू यहाँ जो प्रवेश गर्नुभएको छ, ध्रुवीकरण हुनुभएको छ, यो एउटा उत्साह, यो सन्देश हो कि 84 एक्लै लड्दैछौँ, एक्लै जित्दैछौँ। हामी कसैको बैशाखीले होइन, विचारको आधारमा जनतामा विश्वास गरेर हामी अगाडि जानेछौँ। 84 फेरि माओवादीको हुनेछ, माओवादी केन्द्रको हुनेछ। हामी गाउँपालिका होस्, नगरपालिका होस् या प्रदेश र सङ्घ, हामी एक्लै प्रतिस्पर्धा गर्छौँ। हाम्रो एजेन्डाको आधारमा जनताको आवाज, जनताको भावनाका साथ हामी अगाडि बढ्छौँ। त्यो हाम्रो सङ्कल्प, त्यो प्रतिबद्धता हो। यो सम्मेलनले त्यस्तो नेतृत्व, त्यस्तो विचार, त्यस्तो सङ्कल्प पैदा गर्नेछ।
यही शुभकामना साथ म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।